टेक्निकल युट्युब च्यानल सिबिआरमा हजुरहरूलाई हार्दिक हार्दिक स्वागत छ हृदयदेखि। आजको विषय रहेको छ अप्रिल भिडियो कसरी बनाउने र यसको पुरै डिटेल्स यो भिडियोमा तपाईँलाई फुल्ली जानकारी दिनेछु। सुरुदेखि अन्तिमसम्म यो भिडियो हेर्नुहोला। र हामीले युट्युबबाट पैसा कमाउन सकिन्छ, that's right, त्यो सही नै कुरा हो। र अर्को पक्ष के छ भने तपाईँको हाम्रो मोनिटाइज गर्न त यति गाह्रो छ र मोनिटाइज भइसकेपछि युट्युबलाई बचाउनु पनि पर्नेछ। र यसमा विशेष ध्यान दिनुपर्ने कुराहरू के छ भने हाम्रो युट्युब च्यानल मोनिटाइज भइसकेपछि तपाईँको कन्टेन्ट भिडियोहरू छ नि, त्यसमा चाहिँ नि कुनै पनि भिडियोहरू डिलिट गर्न हुँदैन। तपाईँको यहाँ भ्युज आओस् या नआओस्, मोनिटाइज भइसकेपछि तपाईँले कुनै पनि भिडियो युट्युबबाट कदापि डिलिट नगर्नुहोला। र यसमा सबैभन्दा समस्या के छ भने तपाईँलाई युट्युबले तपाईँको भिडियो किन फालेको हो भनेर उसलाई डाउट हुन्छ र तपाईँको मोनिटाइज भएको च्यानललाई डिमोनिटाइज गरिदिन्छ। र त्यसपछि उसले एउटा रिक्वेस्ट मागेको हुन्छ तपाईँलाई, एउटा तेरो भिडियो सही हो या होइन, हो कि होइन भनेर एप्रिल भिडियो बनाएर बनाउनु पर्ने हुन्छ र युट्युबलाई दिनुपर्ने हुन्छ। र यस सबै जानकारी यही भिडियोमा, सम्पूर्ण जानकारी यही भिडियोमा तपाईँलाई बुझाउने छु। र यो भिडियो एकदम महत्त्वपूर्ण छ। जति पनि युट्युबर साथीहरू हुनुहुन्छ र नयाँ या पुरानो, यसमा ध्यान दिनुपर्ने कुराहरू एकदम महत्त्वपूर्ण विषय छ। किनभने मेरो पनि एउटा मोनिटाइज भइसकेको च्यानलमा मैले भ्युज नै आएन, कन्टेन्ट के भयो भनेर मैले मेरा 10-15वटा भिडियोहरू मैले डिलिट गरेँ। डिलिट गरिसकेपछि त्यो च्यानल सिधै आधी घन्टापछि त्यो डिमोनिटाइज भएको छ र आज मैले डिमोनिटाइज भएको छ। र यसै गरेर मैले एप्रिल भिडियो मैले युट्युब टिमलाई मैले बनाएर पठाएको छु। यही भिडियो तपाईँलाई मैले यही भिडियोमा अपलोड गर, त्यही भिडियो अपलोड गरेको मैले यसमा तपाईँलाई दिन चाहन्छु, किनभने त्यो भिडियोमा चाहिँ नि कपी गर्न पाइन्न र मैले टेक्निकल सिबिआर युट्युब च्यानलमा यो जानकारी दिन चाहन्छु। हेलो युट्युब टिम, सर्वप्रथम यो अप्सन दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। मेरो च्यानल रहेको छ द रोयल गोर्खा एचडी। केही दिन अगाडि मैले मोनिटाइजेसन एप्लाई गरेको थियो। यसमा रिभ्युज कन्टेन्ट इस्यु आएको छ र यसमा मेरो च्यानलमा कुनै पनि रिभ्युज कन्टेन्ट भिडियोहरू छैन। 100% मेरो आफ्नै हो र मैले आफ्नै मोबाइलबाट भिडियोहरू बनाउने गर्दछु। जति पनि भिडियोहरू छ मेरो आफ्नै हो र युट्युब कम्युनिटी गाइडलाइनको रुल्स फलो गरेर मैले भिडियो बनाउने गर्दछु। पछिल्लो समयमा र न्युज, साइन्स एन्ड टेक्नोलोजीको क्याटेगोरीहरू भिडियोहरू मैले बनाउने गर्दछु। पछिल्लो समयमा मानिसहरूले सर्च गर्न थाले science and technology, YouTube, Facebook भिडियोहरूमा धेरै खोज्न थाले। त्यही क्याटेगोरीको भिडियोहरू म बनाउने गर्दछु। पछिल्लो समयमा मैले बनाउने गर्दछु र नेपाली भाषामा बुझाउने गर्दछु र कला, नेपाली कला संस्कृतिको जगेर्ना गर्ने जस्ता भिडियोहरू बनाउने गर्दछु।
Yeah, I'm about to fade away. 'Cause every time I wake up, I feel like it's Monday. Something's going wrong with all the chemicals up in my brain. All of a sudden I don't look at anything the same way. Gotta build up of my thoughts sitting in an ashtray.
पछिल्लो समयमा मैले भिडियोहरू मानिसहरूलाई सबै नेपाली भाषामै सल्भ गर्ने कन्टेन्ट बनाउने गर्दछु।
I'm sorry that I'm so inconvenient, okay. Just let me be me and I'll stay out of your way. See the way you look at me, I'm such a disgrace.
मैले भिडियोहरू बनाउने गर्दछु र यो भिडियोहरूमा धेरैजसो युट्युब लाइब्रेरीको प्रयोग गर्ने गर्दछु।
I never really asked to be brought into this place. You wanna love me? Well then baby I have a taste. All the highs and the lows, no, you'll never be the same.
यसमा मेरो टोटल भिडियो 50वटा छन् र यो सबै भिडियो मेरो 100% मेरो आफ्नै हो।
I don't really wanna hurt you, but I can't control the pain. If you're sticking by my side, maybe we could be okay. Okay, maybe you could be the change I need today.
यहाँ कसैको अरू कसै कन्टेन्टको मैले भिडियोहरू युज गरेको छैन।
I promise that I've never felt this way.
र सर्वप्रथम मैले भिडियो बनाउँदा आफ्नै मोबाइलको किङ मास्टरको मिडियामा अन गरेर भिडियो रेकर्ड गर्ने गर्छु र मैले किङ मास्टर एपमै गएर भिडियो बनाउने गर्दछु र यसमा फोटो कलरहरू चेन्ज गर्ने गर्दछु र ब्याकग्राउन्ड म्युजिक मैले यही काइनमास्टर अनुसारै मैले सबै भिडियोहरू बनाउने गर्छु र यसमा धेरै जसो मैले युट्युब लाइब्रेरीकै अडियो युज गर्ने गर्छु र मैले भिडियो अनि पछिल्लो समयमा मैले गुगलमा गएर कुनै नयाँ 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 फ्युचरहरू, फोटोहरू डाउनलोड गर्ने गर्छु र भोइस रेकर्ड गरेर भिडियो अनुसार मैले एडिटिङ गर्ने गर्दछु।
I really hope that you will choose to stay through all the pain.
यसमा मैले सर्वप्रथम त युट्युब लाइब्रेरीकै अडियो युज गर्ने गर्दछु। जति पनि भिडियोहरू सबै आफ्नै हो र आफैले बनाउने गर्दछु र मैले यसरी एक्सपोर्ट गर्ने गर्छु र मैले टाइटल, कन्टेन्ट मिलाएर भिडियो पोस्ट गर्ने गर्छु। यो मेरो 100% आफ्नै भिडियो हो, हजुर आफैले चेक गर्न सक्नुहुनेछ। र मेरो रिक्वेस्ट छ कि हजुरहरूसँग रिभ्यू गरिदिनु होला मेरो च्यानललाई। फेरि पनि कुनै पनि मिक्स कन्टेन्ट छैन भन्ने जानकारी दिन चाहन्छु यस भिडियो मार्फत। मेरो यो रिक्वेस्ट छ कि यो भिडियोलाई फेरि, यो मेरो च्यानललाई फेरि रिभ्यू गरिदिनु होला भनेर युट्युब पार्टनर प्रोग्रामलाई यो मेरो रिक्वेस्ट।